म आज पनि यहाँहरूलाई के कस्ता ग्रहको योगहरूले के कस्ता रोग दिन्छन् भन्ने सन्दर्भमा यसपूर्व मैले भनेकै कुरालाई केही कन्टिन्यू गर्न गइरहेको छु। कसैको पनि जन्म लग्न कुण्डलीको छैटौं स्थानमा चन्द्र ग्रह छ र त्यसलाई विभिन्न पापी ग्रहहरूले हेरिरहन्छन् भने त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई वात रोग अर्थात् जोइन्ट पेन सम्बन्धी समस्याले दुःख दिन्छ। मोटामोटी रूपमा हेर्ने हो भने कसैको जन्म लग्न कुण्डलीको सप्तम स्थानमा मंगल ग्रह विराजित छ भने त्यस्तो व्यक्तिलाई रक्तस्राव कुनै कानबाट, नाकबाट, मलद्वारबाट अथवा कतैबाट चाहिँ रगत बग्ने यस्तो यस्तो समस्याले दुःख दिन सक्छ। जस्तो पाइल्स पनि यसै कोटीमा पर्छ। सप्तम स्थानमै बुध ग्रह छ भने वात वा कफ सम्बन्धी समस्याले दुःख दिन सक्छ। त्यसै गरी सप्तम स्थानमै शुक्र ग्रह छ भने आउँ अथवा अतिसारले दुःख दिन सक्छ। त्यसै गरी सप्तम स्थानमै शनि ग्रह छ भने नसामा गाँठो पर्ने जस्तो आयुर्वेद शास्त्रको भाषामा भन्ने हो भने गुल्म रोग लाग्छ। सप्तम स्थानमै राहु अथवा केतु छन् भने विभिन्न प्रकारका यताउता यताउता हरेक किसिमका रोगहरू लागिरहन सक्दछन्। कसैको पनि शनि गुलिकका साथमा छैटौं घरमा विराजित छ र त्यो शनि राहु, मंगल, सूर्य जस्ता ग्रहद्वारा दृष्ट रहन्छ भने र त्यस शनिलाई कुनै पनि शुभ ग्रहले देखि पनि दिँदैनन् भने यस्तो अवस्थामा त्यस्तो जातकलाई श्वाससित जोडिएको कुनै समस्याले दुःख दिन सक्दछ। कसैको जन्म लग्न कुण्डलीको 12औं स्थानमा कुनै पनि पापी ग्रह छ, चन्द्रमा छैटौं स्थानमा अनि शनि अष्टौं स्थानमा विराजित छ भने यस्तो अवस्थामा पनि श्वास रोगले दुःख दिन सक्दछ। जन्म लग्न कुण्डलीका 12 भावहरूमध्ये कुनै पनि भावमा शनि ग्रह कर्कट राशिमा विराजित छ अनि उतातिर गएर चन्द्रमा चाहिँ मकर राशिमा विराजित छ भने यस्तो अवस्थामा त्यस्तो जातकलाई पेट फुल्ने, पेटमा पानी जम्ने जस्तो यसलाई जलोदर भन्छ, यस्तो जलोदर सम्बन्धी कुनै समस्याले दुःख दिन सक्दछ। कसैको छैटौं स्थानमा शनि र मंगल युत भएर रहेका छन् अनि तिनीहरूलाई राहु वा सूर्यले माथिबाट दृष्टिगोचर गरिरहन्छ र जुन लग्नमा त्यो व्यक्ति जन्मिएको हो त्यो लग्नको लग्नेश कमजोर स्थितिमा रहन्छ भने यस्तो स्थितिमा पनि त्यस्तो व्यक्तिलाई श्वास सम्बन्धी समस्याले दुःख दिन सक्दछ। यस्तो बेलामा चाहिँ अलिकति श्वास सम्बन्धी दीर्घ रोगले नै व्यक्तिलाई सताउन सक्छ। यसैले उता ब्रोन्काइटिस जस्तो भयो अनि आस्थमा, दमको जस्तो यस्तो समस्याहरूले पनि पिरोल दिन सक्दछ यस्तो स्थितिमा। अब व्यक्ति कस्तो अवस्थामा पुड्को हुन पुग्दछ यो विषयमा पनि अलिकति कुरा गरिहालौँ यसैमा जोडेर। कसैको मंगल ग्रह आफ्नै स्वराशि अथवा मेष अथवा वृश्चिकमा अवस्थित छ, बुध ग्रह तेस्रो या चौथो भागमा अवस्थित छ अनि शनि ग्रह चाहिँ लग्नमा विराजित रहन्छ भने यस्तो अवस्थामा त्यस्तो व्यक्ति पुड्को हुन सम्भव छ। त्यसै गरी 12 भागमध्ये कुनै पनि भागमा मंगल स्वगृही छ, बुध तेस्रो वा चौथो भागमै छ अनि शनि चाहिँ 12 भागमध्ये कुनै पनि भागमा लग्नेशका साथमा विराजित रहन्छ भने यस्तो अवस्थामा पनि त्यस्तो व्यक्ति पुड्को हुन सम्भव छ। छैटौं र बाह्रौं भागमा सूर्य र चन्द्र अवस्थित भइरहन्छन् भने यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई आँखाको समस्या पर्ने अथवा कतिपय अवस्थामा आँखाको कानो हुने स्थिति पनि आइदिन सक्दछ। कसैको पनि जन्म लग्न कुण्डलीको पञ्चम भाव अथवा सप्तम भाव अथवा नवम भावमा जुनसुकै राशि होस् त्यस स्थानहरूमा यदि सूर्य र शुक्र विराजित रहन्छन्, युत रहन्छन् भने त्यस्तो अवस्थामा त्यस्तो जातकको आफ्नो जीवनसाथी श्रीमान भए श्रीमती अथवा श्रीमती भए श्रीमान अपाङ्ग अथवा विकलाङ्ग हुन सक्ने सम्भावना उब्जिन सक्दछ। त्यसै गरी कसैको पनि नवम घर, एकादश घर, एकादश भनेको 11औं घर, तेस्रो घर र पञ्चम स्थानमा पापी ग्रहहरू विराजित रहन्छन् र ती ग्रहहरूलाई अर्को कुनै शुभ ग्रहले देखि पनि दिँदैनन् भने यस्तो बेलामा त्यस्तो व्यक्ति कान सम्बन्धी गम्भीर समस्याले पीडित हुने, धेरै हदसम्म बहिरो नै हुन सक्ने सम्भावना रहन्छ। त्यसै गरी कसैको पनि सप्तम स्थानमा कुनै पनि पापी ग्रह विराजित छ र त्यस ग्रहलाई अर्को कुनै पनि शुभ ग्रहले देखि पनि दिँदैन भने यस्तो अवस्थामा त्यस्तो व्यक्ति दाँत सम्बन्धी कुनै रोगद्वारा धेरै हदसम्म पीडित हुने सम्भावना रहन्छ। तर कसैको पनि जन्म लग्न कुण्डलीको पहिलो घर अथवा चौथो घरमा गुरु बृहस्पति विराजित रहन्छ भने त्यस्तो व्यक्तिलाई कुनै रोगै लागिहाले तापनि त्यस्तो रोगको गहिराई अथवा त्यसको रोगको आवृत्ति अथवा त्यस्तो रोगको नकारात्मकतामा धेरै हदसम्म कटौती गरिदिन्छ, रोगलाई न्यून तुल्याइदिने काम गर्छ, हामीलाई स्वस्थता प्रदान गर्ने काम गर्दछ।